हेलो गाइज, ल आज चाहिँ हामी यहाँ होइन कहाँ छौँ भन्ने लाग्यो भने ट्याक्क लगाएर म हुर्केको जन्मेको त होइन, म जन्मेको त माथि मेरो घर अर्कै माथि हो। अनि यो मामा घर हो यो चाहिँ मेरो भने चाहिँ म धेरै जसो बसेको चाहिँ यहीँ हो। अनि म पढेको स्कुल चाहिँ यहाँ पर देखिरहेको छ, यहाँनिर है, यहाँनिर ट्याक्कै यो पर स्कुल देखिरहेको छ नि, त्यो स्कुल हो। अनि यहाँ त्यहाँ चाहिँ म प्राविसम्म पढेँ, त्यहाँ 5सम्म मात्रै थियो।
टिकटक बनाउनुपर्छ ल।
अनि मैले त्यहाँ पढिसकेपछि यो
ऊ पारिको मिठो राम्रो आउँछ होला हौ।
बस्तीहरू चाहिँ पछि मात्रै बसेको बजार अहिले बसेको छ। अनि यहाँ पारीको बजार चाहिँ थियो यतापट्टि, यहाँ अहिले छेलिएको छ त्यहाँ। अनि त्यसपछि यो बस्तीमा चाहिँ यहाँ मेरो मामा घर, अनि यो चाहिँ यहाँ पनि मामा घर, जेठा मामा घर त्यहाँ तल छ। अनि त्यसपछि यो यहाँनिर कान्छा मामा घरमा, अनि मेरो चाहिँ यहाँ श्रीमतीज्यू यहाँ होइसिन्छ। अनि हामी चाहिँ यहाँ नयाँ गाउँमा घुम्न आएको, उसको लागि चाहिँ बेस्ट नयाँ हो।
कालो होला।
अनि त्यसपछि अर्को के देखाउन मन लागिरहेछ भने मलाई होइन, यो चाहिँ हामी पहिला पहिला स्कुल हिँड्दाखेरिको यहाँ बाटो हो। अनि ऊ त्यो माथि यहाँ सानो भवन देखिरहेको छ यहाँनिर हो।
अझ बगैँचा नि यता त।
यो भवननिर चाहिँ त्यति बेला निमावि थियो, अहिले मावि भइसकेको छ। अनि त्यो निमाविमा हामीले 6, 7, 8सम्म पढेँ मैले त्यहाँ होइन। अनि त्यसपछि अहिले चाहिँ यस्तो अवस्थामा छ, यो अलिकति डाँडा काँडाको
क्या दामी देखेर देखाउनु न।
बिचमा छ यो हाम्रो यो चाहिँ अलिकति। अनि यो चाहिँ तावा खोला यहाँनिर देखिएको, यहाँ अलि मजाले देखाएको छैन।
भरे माछा मार्न जान्छौँ भन्नु न।
यहाँ परतिर तावा खोला छ। अनि यहाँ खोलाको छेउमा यहाँनिर चाहिँ हामी यहाँ बजारमा छौँ। बजार के भन्ने, अब गाउँै हो यो पनि, यो सानो सानो बजार जस्तो हो। अनि हामी पहिला पहिला सानो सानो छँदाखेरि चाहिँ हामी चक्लेट किन्न जान्थ्यौँ कि यहाँ परतिर दोकान दोकान भन्थ्यो ऊ बेला गाउँमा होइन, ट्याक्क लाएर। अनि हामी त्यो 2 रुपियाँ 3 रुपियाँको चक्लेट यति धेरै दिन्थ्यो होइन। अनि त्यति बेला चक्लेट किनेर खान्थ्यौँ, यहाँ पर जान्थ्यौँ क्या। यहाँ पर यो पिपलको झ्याममा परेको पिपल छ नि, पिपल बरपिपल नै छ, त्यसको उतापट्टि त्यहाँ 3-4वटा घर थियो, त्यहाँनिर हामी चाहिँ जान्थ्यौँ। अनि हाम्रो मामा घर चाहिँ पहिला योभन्दा पहिला चाहिँ यहाँ माथि यो डाँडाको परतिरपट्टि, यो डाँडाको परतिरपट्टि थियो अलि परतिर। अनि त्यहाँबाट हामी यहाँ स्कुल आउँथ्यौँ। अनि स्कुल आएर चाहिँ यहाँ अनि चक्लेट किन्न, चुइगम किन्न जान्थ्यौँ है। अनि यहाँ अब हामी उताबाट आउँदाखेरि चाहिँ भ्लग नबनाइ आइयो होइन। अनि यसो फेरि यहाँ आउँदाखेरि एकदम रमाइलो सिन लाग्यो, त्यही भएर चाहिँ यहाँ भ्लग बनाउँदैछौँ क्या। अनि अहिले चाहिँ मामाको घरमा यहाँ छतमाथि चढेर यस्तो छ है। आमा हिजो हावाहुरी चलेर त उ त्यहाँ हेर त मकैहरू, यहाँ त अझै त्यति भएन रहेछ, यहाँ मासतिर त सबै मकैहरू भत्काएको छ अरे। अनि यो चाहिँ यो माथि भनेको चाहिँ यो उदयपुर गढी गाउँपालिका चाहिँ यताको पऱ्यो, तर ताप्ली भन्ने ठाउँ चाहिँ उता फेरि ताप्ली गाउँपालिका, ताप्ली भन्ने ठाउँ चाहिँ यो माथिको अग्लो डाँडा हो। त्योभन्दा उता फेरि ताप्ली गाउँपालिकाले छुन्छ। अनि यतापट्टि चाहिँ उदयपुर गढी गाउँपालिका, यो तलतिर सबै उदयपुर गढी गाउँपालिका। अहिले चाहिँ म उदयपुर गढी गाउँपालिकाको 6 9 कति 3 नम्बर वडा, 3 नम्बर वडामा यो जरुवा भन्ने ठाउँमा छौँ।
गोलो गाई गोलो।
यो सानो सानो बजार जस्तो छ, बजार त के भन्ने, गाउँ नै हो, तर अलिक झुरुप्प बस्ती छ यहाँ चाहिँ। अनि अहिले त विकास भयो यहाँ, हेर्नु त ऊ त्यहाँ परतिर परतिर ट्र्याक्टर कुदिरहेको छ, ट्र्याक्टरहरू कुदिरहेको छ, रोडै रोड छ। पहिला त केही थिएन म हुँदाखेरि, अब 5-10 वर्ष भयो म बिरामी भएको, त्योभन्दा अगाडि नै म यहाँबाट निस्किसकेको थिएँ 8 क्लास पास गरिसकेपछि। अनि त्यसपछि हामी नेपालटारतिर गइयो, नेपालटारबाट उता फेरि गाईघाट, गाईघाटबाट अहिले यहाँ गएर काठमाडौँ तन्कियो। अनि त्योभन्दा अगाडि चाहिँ म यहाँ नै, यहाँ मेरो 5-7 4-5 वर्ष यतै बित्यो मेरो बालापन। अनि धेरै कुरा याद छ क्या यहाँ चाहिँ।
मकै पोले खानुपर्छ घर।
ओ जरुवाको पुल, खोला, तावा खोला यही हो ल, कटारीसम्म पुग्ने खोला यही हो।
खोला देखाउनु न यता।
अहिले यहाँ पुलमा छौँ, पुलमा मेरो मामाश्री अगाडि जाँदै हुनुहुन्छ यहाँ मलाई बाटो देखाउन। गाउँघरमा यस्तो यही हो, यो पुरानो पसल चाहिँ यही हो पहिला जमानामा।
ओइ
फोटो खिच्ने कस्तो लागिरहेछ तिमीलाई?
एकदम बिजोक रमाइलो।
रमाइलो भन्न, बिजोग नभन्नु मलाई।
बिजोक पनि छ गर्मीले, रमाइलो पनि छ, बिजोक पनि छ।
हेर हेर मेरो बुढीको हालत। हामी यो जरुवा बजार छोडेर अलिक माथितिर जेठी हजुरआमा भएको ठाउँमा जान लाग्यो। चुइगम किनेको हेर्नु न, त्यो लिची लिची खालको पऱ्यो। सेन्टर फ्रुट भनेको के खालको गिलो न गिलो।
यो पुग्यो दक्षिणा।
हाम्रो यतातिर खेत यस्तो हुन्छ है गाई चाहिँ, लोकल कुलोमा लोकल खेत।
कोही नआउने यो ज्वरोमा गाई साह्रो गर्मी भयो।
हावा कुरा नगरिहाल्यो। खुट्टा चिसो पार्दै हिँड्नु पऱ्यो, गर्मी भएर मर्न लागिसक्यो। सो अहिले अब म माथि पहिला हामी मामा घर बसेको ठाउँमा पुग्छौँ होइन। त्यहाँ जेठी हजुरआमा, मेरो हजुरआमा चाहिँ दुईजना हुनुहुन्छ, अनि जेठी हजुरआमा भएकोमा जान्छौँ। अनि त्यतैबाट भिडियो खिच्छु है त। यहाँ खोलै खोला बाटो जाने हो क्या अहिले। ओहो पौडी खेलौँ खेलौँ भयो यार। ओइ कान्छी, वाह कति मजा भयो यार, चिसो खुट्टा डुबाउँदा आहा कति मजा भयो। खुट्टा मात्रै डुबाउँदा कति मजा आयो। अनि मैले त जुत्ता मात्रै लिएर आएको थिएँ, अनि यहाँ मामाको यहाँ यो के भन्छ बर्खामा लाउने जुत्ता रहेछ, अलिक टाइट टाइट छ, कचक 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 भइरहेछ मलाई, अनि लाएर हिँडेको छु है। यो खोलामा हामी माथि माथि यहाँ दह थियो भने दहमा पौडी खेल्थ्यो।
जाम्लो
अब अहिले
पानी खाने कतै पाउँदैन त।
उहाँ माथि छ, कहाँ पो थियो यहाँ माथि मुहान थियो यार, पानीको मुहान छ, चिसो पानी खानुपर्ने छ यहाँ। ल गाइस यस्तै छ, खोला खोला जान्छु अनि माथि गएर भिडियो गर्छु ल, तपाईँहरूलाई देखाउँछु हाम्रो गाउँ। गाइस हाम्रो चाहिँ यस्तै छ है, डाँडा काँडा भित्ता पाखा होइन, यस्तो छ। अनि मेरो बुढीलाई चाहिँ हिँड्न गाह्रो भयो अरे, गाह्रो त मलाई हुनुपर्ने हो खासमा होइन।
कहाँ को घर हो?
कहाँ यहाँ हो त, ओ त्यो माथि गएर चेपमा हो नि, आधा घन्टा हिँड्नुपर्छ भन्दैछु त मैले, कहाँ यहाँ हो त।
मार्नै भयो अहिले।
यहाँ कुलोमा यसरी पानी भेटेको भेटै गर्छ, खोलामा कुलो कटाइ कटाइ गर्नुपर्छ, खोला कुलो, त्यही भएर जुत्ता लगाएर चाहिँ असम्भव। यहाँ कहाँ पिउने पानीको कुवा थियो यार पहिला। अनि यस्तो ठाउँमा चाहिँ हाम्रो निउरो पाउँछ क्या, यहाँ निउरो देख्यौ, ए यहाँ निउरोहरू। अनि यहाँ खेत खेतमा हामी जो टिप्दै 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 जान्थ्यौँ कि पहिला। के हो के भयो, छाता बन्द गर नि त, छाता बन्द गरौँ, हावा सिर आइरहेको। साथी हो हाम्रो बिजोको अवस्था छ, हिँड्न नसकेर होइन। यो मकै बारी बारीमै खेतमा मकै छरेको रहेछ। हिजो राति यस्तो ठुलो हावाहुरी चलेको थियो कि होइन, अनि पुरै मकैहरू पनि ढलाइदिएको रहेछ यतातिर। आज नि हावा चाहिँ चलेको छ, कति बेला पानी पर्ने थाहा छैन। हामी माथि गएर आउनुपर्ने, ऊ त्यो माथि गाउँको चेपमा कतिखेर पुग्ने हो, हिँड्न नसक्ने स्थिति भइसक्यो। धन्न हावा चाहिँ चल्दैछ, छाता गर, हावा चाहिँ चल्दैछ। यतिकै हावा भएर पानी नपर्ने केही बिग्रिन थियो, अब के छ र होइन। यो चाहिँ हामी पहिला पहिला स्कुल हिँड्ने बाटो, अहिले चाहिँ लिमिट मान्छे मात्रै हिँड्छ। पहिला पहिला टन्नै मान्छे हिँड्थ्यो भने अहिले लिमिट मात्रै हिँड्छन्, किनभने अहिले सबै रोडबाट हिँड्छन् मान्छेहरू। अनि यो खेतीपाती गर्ने मान्छेहरू मात्रै यहाँबाट हिँड्छन्। पहिला पहिला चाहिँ यहाँ सबै मान्छे यही बाटो हिँड्थ्यो, यही मूल बाटो यही थियो। अहिले चाहिँ ए के छ बुढी, खोटाङ राम्रो कि यो राम्रो?
हाम्रो खुट्टाले राम्रो
अँ तिमीहरूको भिर पाखा हाम्रो खोल्सा कोन्द्रा,
नपुग्यो।
यिनीहरूको भिर पाखा हाम्रो कोन्द्रा। हे नडरायो है, नडराउला बुढी। यस्तो यस्तो डिल डिलमा हिँड्नुपर्छ। म यहाँ माथि कुवा थियो, पानी खानु पर्ला अब। यस्तो छ है हाम्रोतिर, हेर्दै जाउँ है, अन्तिमसम्म हेर्नु ल भिडियो चाहिँ। अब मजाले भ्लग बनाउने आइडिया त छैन, भिडियो कस्तो आइरहेछ अब भरे हेरौँ, अनि त्यही अनुसारले अपलोड गर्छु ल म। यहाँ यस्तो डिलमा हिँडिरहेको छु क्या, मलाई अप्ठ्यारो भइरहेछ है। ए यस्तो कुलो कुलोमा हिँड्नुपर्छ, त्यही भएर जुत्ता लगाएर चाहिँ आउने कामै छैन। ऊ बाटो यता पौडी खेलौँ खेलौँ लागिरहेको छ, म त चुप डुबुल्की मार्न पाएन हुन्थ्यो यार, कस्तो मजा आउँथ्यो होला है डुबुल्की मार्न पाएको भए। उफ कति मजा आउँछ क्या। थाकेको अवस्था, हिँड्न नसकेर अझै माथि कुनामा पुग्नुपर्ने छ। थाकेर फ्यार पऱ्यो, यहाँ जङ्गलको छेउमा बसिरहेको छौँ हामी। हे आमै, खोला खोला डुब्दै डुब्दै आएको। खोला छेउमा पानी थियो पहिला, अहिले त पानी पनि रहेनछ, पानी खान पनि पाएन। यो खोलाकै त खान मिलेन, खाना हुने त छ हाम्रो उताको हेरेर त यहाँ खोलाको पानी पनि सफा हुन्छ, तर अब पहिलादेखि नखाएको। यहाँ कुवाहरू हुन्थ्यो, कुवा पनि अहिले धारामा पानी पुगेर कहाँबाट कहाँ यो खोला खोला पानी नै छैन रहेछ। उयो परतिर पनि थियो, अब कहाँ त्यहाँ तेर्सो जानु। अब माथि बाटोमा निस्केर मात्रै खाउँला माथि।
ल गाइज, निन्द्रा लाग्यो।
यहाँनिर लाग्यो।
बाटो यस्तो छ है गाइज, जे होस् हावा चाहिँ सिरसिर भए पनि चलिरहेछ, ठिक छ। अब चाहिँ 15-20 मिनटमा पुग्यो होला। काली के छ, गाह्रो भयो? ऊ त्यो घरमा पनि जानु छ अहिले भरे फर्केर आएर। गाइज अहिले बल्ल बल्ल हामी यहाँ ठुलो हजुरआमाकोमा आइपुग्यौँ। हामी 1.5 घन्टा हिँड्यो होला, खोला खोला हिँड्न नसकेर बस्दै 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 आयो। टाढो त टाढो होइन होइन। अनि मेरो बुढीको हालत चाहिँ यस्तो छ है, यहाँ प्याङ्गल्याङ परेर सुतिरहेछ। अनि हामी चाहिँ यहाँ हावा कहाँनिर आउँछ भनेर यस्तो सुरमा आएर, यो डिलको सुरमा आएर घरको छेउमा आएर यसरी बसिरहेको छ। यहाँ सिनकोलीको बोट यहाँ हावा लाग्दैछ कि, यहाँ चाहिँ अलिअलि अलिअलि भने हावा चल्दैछ। यहाँ हावा खान बसेको, यहाँ बरन्डामा बसेर, यहाँ बरन्डामा बसिरहेको छौँ। यहाँ हेर्नुहोस् गाइज, हामी चाहिँ होइन फर्किन लागेको, घाम डुब्न लागिसक्यो। हामी कतिखेर पुग्छौँ तल, एकजना ठुलो मम्मीकोमा पुग्नु छ। अनि यहाँनिर हाम्रो जेठी आमाको घर, अनि यहाँ तलतिर झरियो होइन। अब यहाँनिर फेरि यहाँ बाँस डाँडाबाट यहाँ उतै घर, हाम्रो पुरानो घर हो, त्यही घर, ठुलो घर, त्यही ठुलो घर हो क्या।
उयो के पो
यताको चाहिँ हामी मचानमा सुत्थ्यौँ।
कुकुर रहेछ त्यहाँनिर त भाइ। म नजाने ल, यहीँबाट सङ्गीता भनेर बोलाउनु त, यहीँबाट हेर्ने नि।
अरू त्यहाँ त्यही हो घर, हेर नि त्यहाँ, त्यही घर हामी बसेको घर, त्यो ठुलो घर त्यो हो।
हेरेँ त नि। कुन चाहिँ घर? ठुलो घरमा
अनि वल्लो घर त त्यो बोर्ड जस्तो हामी त्यहीँ भात पकाएर त्यहीँ सुत्थ्यौँ क्या हामी चाहिँ।
ओल्लो घर सुतेको तपाईँहरू, पल्लो घर आमाहरूको।
हामी पहिला सुरुमा आएर ऊ त्यो झ्याल छ नि, त्यो कोठा, त्यहाँनिर कोठा छ, त्यो कोठामा बस्थ्यो। अनि भात चाहिँ त्यसकै उतापट्टि सानो चेपमा पकाएर खान्थ्यो।